यहाँबाट मजाले।
हाइट त हामीलाई धेरै नै हुन्छ नि।
बढी छ यो ठाउँमा अलिक ठिक छ नि।
प्रेसर पनि धेरै भएपछि हामीलाई गाह्रो हुन्छ।
मानवजीहरू, ठ्याक्कै यो ठाउँमा आउँदाखेरि मलाई महसुस हुन्छ अथवा तपाईँहरूलाई पनि म स्मरण गर्न चाहन्छु, यो माथिको हाम्रो जो पाइप छ, त्यो पाइप तपाईँले देखिरहनु भएको छ, यो कोकाको पाइप हो र तपाईँहरूलाई स्मरण छँदैछ कि वर्ल्ड बुक अफ रेकर्डमा नाम दर्ज गर्न सफल भएको प्रोजेक्ट कोका प्रोजेक्ट हो र यो कोकाको पाइप यहाँ तपाईँले देख्न सक्नुहुन्छ। नमस्कार महानुभावज्यूहरू, यति बेला तपाईँले यहाँ तल पुल देखिरहनु भएको छ, यो चाहिँ 20 नम्बर जाने पुल हो र यतापट्टि तपाईँले देखिरहनु भएको छ यो हाम्रो चाहिँ साबुन फ्याक्ट्रीको लागि बनिएको नवनिर्मित भवन हो होइन। त्यहाँदेखि यो चाहिँ यति बेला चाहिँ हामी ठ्याक्कै सर्दु खोला रहेको छ भने यो खोला माथिबाट आएको छ, जो चाहिँ सर्दु खर्दु निशाने यताबाट बगेर आउँछ भने यो चाहिँ तपाईँको पकुवा खोला हो। यदि यो साइडमा चाहिँ म दोभानमा ठ्याक्कै रहेको छु र पकुवा खोला भन्ने बित्तिकै तपाईँहरूलाई याद आउँछ होला कि पकुवा खोला चाहिँ बाट चाहिँ हाम्रो श्रमदान सुरु भएको थियो र सबैभन्दा पहिले चाहिँ पकुवाको पानी चाहिँ हामीले चाहिँ लगेका थियौँ र पकुवाको सफलता सँगसँगै फेरि त्यहाँदेखि सर्दु खर्दु निशानेहरूतिर हामी जोडिएका थियौँ र निशानेको सरी यो पकुवाको जो प्रोजेक्ट छ त्यसमा चाहिँ हाम्रो समूह सचेत धरानी समूहका दाजुहरूले लिड गर्नुभएको थियो र साँच्चै नै एउटा उत्साहजनक तरिकाले र काम गरिएको थियो र चाहिँ त्यहाँदेखि चाहिँ यो श्रमदान चाहिँ मौलाउँदै गएको र आज राष्ट्रव्यापी रूपमा यसको चर्चा छ र राष्ट्रव्यापी रूपमा यसको अनुसरण गर्ने क्रम भने बढिरहेको छ। र अन्य कुराहरू गर्नुभन्दा पनि म ठ्याक्कै तपाईँलाई यहाँ भन्छु, पकुवा खोलामा आज हामी किन आएका छौँ त भन्ने प्रसङ्गमा म तपाईँहरूलाई हामी किन आएका छौँ भन्ने बारेमा बताउँदै जानेछु। विशेष गरी चाहिँ भनेको यहाँनिर यो खोलाबाट चाहिँ पानी फेरि थप बर्खायामको लागि थप पानी लानको लागि हामी आएका छौँ। हामीसँग हुनुहुन्छ कार्यकारी निर्देशक सर, यसै गरी चाहिँ भनेको हाम्रो इन्जिनियर साहब पनि हुनुहुन्छ र त्यहाँनिर चाहिँ अहिले तपाईँले देख्नुभएको छ माथिबाट आएको खोला एकदम धमिलो छ होइन, त्यो पर देखिराख्नु भएको होला। तर यो खोलामा सानो पानी छ, तर यो पानी चाहिँ अहिले पनि सङ्लो पानी छ। त्यसले गर्दा पनि यसलाई एडिसनल पाइप बिछाएर लाँदाखेरि बर्खायामको लागि उचित हुने मेयर साहबको भनाइअनुसार यहाँ पानी थप्ने, तर कति कहाँबाट थप्ने भन्ने बारेमा चाहिँ हाम्रो इन्जिनियर साहबहरू र हाम्रो कार्यकारी निर्देशक सरहरू साथीहरू हुनुहुन्छ, उहाँहरूबाट यहाँ आज यो नापजाँच तथा ठाउँ लोकेसन हेरिनेछ। मानवजीहरू, ठ्याक्कै यो ठाउँमा आउँदाखेरि मलाई महसुस हुन्छ अथवा तपाईँहरूलाई पनि म स्मरण गर्न चाहन्छु, यो माथिको हाम्रो जो पाइप छ, त्यो पाइप तपाईँले देखिरहनु भएको छ, यो कोकाको पाइप हो र तपाईँहरूलाई स्मरण छँदैछ कि वर्ल्ड बुक अफ रेकर्डमा नाम दर्ज गर्न सफल भएको प्रोजेक्ट कोका प्रोजेक्ट हो र यो कोकाको पाइप यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र यो चाहिँ हामीले 98औँ दिनमा पानी यही ठाउँमा खसालेका थियौँ र चाहिँ त्यो खसालेको दिनलाई म स्मरण गर्न चाहन्छु। त्यति बेला पानी खसे पछाडि हामी सबैजना यही ठाउँमा निदाएका थियौँ र यही ठाउँमा पानी झारेर 2 दिनसम्म चाहिँ लगातार पानी हामीले यहाँ छोडेको थियौँ। यसको चर्चा परिचर्चा अन्तर्राष्ट्रिय जगतसम्म पनि भएको थियो र त्यो जुन ठाउँ हो, यो पाइप हाम्रो भएको ठाउँ, यो ठाउँ, यही ठाउँमा चाहिँ हामी बास बसेका थियौँ र थुप्रै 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 शुभचिन्तक अथवा विकास प्रेमी महानुभावहरू लगायतका थुप्रै थुप्रै चाहिँ महानुभावहरू उपस्थित रहेर हामीले यहीँनिर उद्घाटन पनि गरेका थियौँ। त्यो यही ठाउँ हो जहाँबाट अहिले म तपाईँहरूलाई दृश्य देखाइरहेको छु र म यहाँबाट बोलिरहेको छु र सबै प्रति आभारी तथा सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद हामी भन्न चाहन्छौँ, किनकि त्यो यादगार समयहरू हामी सम्झिरहनेछौँ अथवा एउटा हिस्ट्रीले रेकर्ड गरिरहनेछ र त्यसलाई सधैँ एउटा उचाइमा राखिराख्ने कुरामा दुई मत छैन। आज पनि यहाँनिर बच्चाहरू यसरी पौडी खेलिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो पकुवा खोलामा हो।
र चाहिँ यही ठाउँमा हामीले त्यति बेला ठुलो पोखरी पनि बनाएका थियौँ र त्यो पोखरीमा बालबच्चाहरू धेरै नुहाएका थिए, उफ्रेका पनि थिए र रमाइलो पनि गरेका थिए। अब भने हामी यता उँभोतिर लाग्छौँ। यति बेला चाहिँ हामी बल्ल बल्ल आइसकेका छौँ, हाम्रो पकुवाको इन्टेङमा आइसकेका छौँ, मुहान क्षेत्रमा आइसकेका छौँ। महानुभावज्यूहरू, खोला यही हो र यो साइडतिर बाटो थियो। अस्तिको बाढीले निकै नै पहिरोहरू गएको देखियो र बाटोहरू पनि बिगारेको देखियो माथि माथि। यो ठाउँबाट हामी माथिबाट बाटोबाट आएर चाहिँ यसरी ओह्रालो झर्दा पनि अलिकति सजिलो हुन्थ्यो, तर बाटो अहिले सबै नै पहिरो गएर चाहिँ यस्तो भएको रहेछ। त्यही कारणले गर्दा हामी तलबाट आयौँ। अब हामी यहाँनिर हेर्नेछौँ कहाँबाट के गर्न सकिन्छ भनेर। यति बेला हामी यहाँ आइसकेका छौँ र हाम्रो यो मुहानको हेरालु चाहिँ हाम्रो मर्दन भाइ हुनुहुन्छ। उहाँले यो सबै कामहरू यति धेरै मजाले गर्नुभएको छ कि खाँड्ने कामदेखि लिएर यो बिरुवा रोप्ने कामहरू प्रायः यो सबै उहाँले गरिराख्नु भएको छ र साँच्चै नै एउटा एप्रिसिएट गर्ने खालको काम उहाँले गर्नुभएको छ। यो मुहानमा सरसफाइदेखि लिएर पानीको चाहिँ जो पाइपहरूलाई चाहिँ व्यवस्थित गर्नेदेखि लिएर र केही आइडियाहरूदेखि लिएर अनि साथीहरू ल्याएर चाहिँ यो ग्याबियनहरू लगाउने हाम्रा जो श्रमदाताहरू छन् उहाँहरूको साथमा चाहिँ यो लगाउनेदेखि लिएर थुप्रै कामहरू उहाँले गरिराख्नु भएको छ। त्यो पनि म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। र यहाँ चाहिँ अहिले हाम्रो कार्यकारी निर्देशकका साथमा हाम्रा जो कर्मचारी हुनुहुन्छ उहाँहरूले चाहिँ आम उपभोक्ताले कहाँबाट पानी लगेको छ यहाँ माथिबाट उहाँहरूलाई असर नपर्ने गरी एउटा चाहिँ राय सल्लाहका साथमा सुझावका साथमा हामी लानुपर्छ भन्ने गर्नुभएको छ। प्राइभेट तरिकाले पनि पानीहरू यो मुहानबाट लगिएको भन्ने जो कुरो छ त्यसकोलाई पनि मध्यनजर गरेर समन्वय र सहकार्य गर्नुपर्छ भन्ने।
तपाईँलाई मैले अलिक सोध्नु पर्यो, हाम्रो यो पाइपबाट चाहिँ पानी जाँदैन
यसले अहिले बन्द गरेको छ।
धेर भएर,
धेर भएर पनि यो यतैबाट गएको पानी पनि यो ओभर धेर हो।
त्यही त उतैबाट गएको धेर भयो। अनि यो खोलिदिएको बुझेँ, त्यो वासआउट भल्भ त छ नि,
यो त वासआउट गरिराखेको। त्यहाँ पनि वासआउट गरेर यो वासआउटबाट आएको पानी होइन, त्यहाँ वासआउट अब त्यो वासआउट त्यहाँ बन्द गरिराख्दा चाहिँ बालुवा धेरै जम्ने रहेछ क्या।
बुझेँ।
अलिक ठुलो पानी हाल्थ्यो अनि हाम्रो पानी पाइपले चाहिँ तानेको तानेकै अलिअलि बालुवा पनि यता मिक्स हुन्छ नि।
नभए यहाँ त्यो दुलो त छ नि यहाँ
छ सबै ठुलो छ यो, यसले मैले मरेको छु नि त।
हो,
यो फाल्ने बित्तिकै फेरि यहाँ पछि हिउँदोमा चाहिँ अब ठुलो भयो भने यहाँबाट फालेर निकाल्ने हो क्या।
हिउँदोमा त ल्याउनै पऱ्यो।
गिटीहरू पसेको छ है।
यो अस्तिको बाढीले हेर्न न, यहाँनिर पाइप सबै सुकाइदिएको थियो अस्तिको बाढीले यो साफ गऱ्यो भने
यहाँ माथितिरबाट कता उपभोक्ता लगेको छ कता
यो भित्रबाट अब यो अस्ति पुरेर यो अस्ति 3 दिन 4 दिन लगाएर एक्लै गरेर यो सबै खोलेर यो त सबै पुरेको थियो नि त, त्यस्तै थियो।
यो?
आफैले भत्काएर पाइप पानी नै नतान्ने अनि आफै खोलेर होइन बालुवा चाहिँ फेरि उ गरेर भल आएर यहाँ थुपारेर सबै यत्रो फालेको। यो त अझै खोलाले लग्यो यहाँसम्म।
बग्यो।
माकुम सरले गरे जस्तै भयो।
हामी चाहिँ आज अर्को एउटा मुहान थप्नका लागि जो मेयर साहबबाट निर्देशन भएको छ त्यो अनुसार चाहिँ बर्खाकै लागि भए पनि अर्को एउटा एडिसनल पाइप हाल्नका लागि लोकेसन हेर्नका लागि आएका छौँ र कहाँबाट लाँदा ठिक हुन्छ, के गर्दा ठिक हुन्छ र आम उपभोक्ताका पाइपहरू पनि कहाँ छन्, के छन् र तिनीहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ अथवा प्रभावित हुने हो कि कतै भोलि एउटा समाजबाट उपभोक्ताबाट विरोधाभासको हुने हो कि भन्ने कुरालाई पनि मध्यनजर राख्दै हेरिराख्नु भएको छ। र हामी के का लागि गर्छौँ त भन्दा समाजसेवाका लागि र समाजका सानाभन्दा साना आवश्यकता अथवा खानेपानी जस्ता विषयलाई चाहिँ मध्यनजर गरिरहँदा त्यहीँबाट खाइरहेका अर्का खानेपानीका समितिहरू अथवा खानेपानीका उपभोक्ताहरूलाई मार पार्नु अन्याय हुन जान्छ। त्यसले गर्दा पनि यसलाई अलिकति गहिरो अध्ययन गर्नको लागि जरुरी देखिन्छ।
कति समय भयो? ठ्याक्कै खोपै यहाँ आएको कति समय भयो? खोको त आइरहेको यत्रो पालि आउँछ नि, सधैँ आयो होइन?
सधैँ आइरहेको छ
यो उपभोक्ताले लगेको पानी चाहिँ यहाँभन्दा माथि छ कि छैन?
छैन। बर्खामा चाहिँ यहाँभन्दा उँभो जाँदैन, हिउँदोमा योभन्दा अलिक टर्निङ माथितिरसम्म पुग्छ।
यहाँ चाहिँ अहिले हामी अन्तिम बिन्दुमा आएका छौँ। यहाँनिर चाहिँ जोडी पाइप तपाईँले देखिरहनु भएको छ। यो जोडी पाइप चाहिँ 1 इन्चे पाइपहरू रहेछ र योबाट चाहिँ आम उपभोक्ताहरूले पानी लगेको भन्ने बुझ्यो। र हुन त यो हामीले एडिसनल पाइप लान खोजेको चाहिँ बर्खायामको लागि मात्रै, हिउँदको लागि होइन। अब बर्खामा त यत्रो ठुलो पानी हुन्छ, यो पानी माथिबाट लाँदाखेरि यो पाइपमा पानी पुग्छ भन्ने कुरो त हुँदै हुँदैन। तैपनि समन्वय गर्नु जरुरी छ भन्ने निष्कर्षका साथमा यता माथि हामी गइरहेछौँ। माथिबाट चाहिँ हामीले पानी लगेको खण्डमा खोला किनाराहरू अलिक माथिबाट नै काटेर डाँडाबाट काटेर जाने भएको हुनाले चाहिँ बाढीको अलिकति जोखिम चाहिँ न्यून हुनसक्छ भन्ने एउटा कुरो भयो र त्यसको आधारमा यो माथितिरको लोकेसन के छ त भनेर हेर्न गइरहेको अवस्था छ, जसलाई GPRS सिस्टमले यसको उचाइहरू नाप्ने कार्य पनि भइरहेको छ।
उनीहरूले त्यो मोहन केशवबाट ल्याएको
बर्खाको लागि त उहाँहरूलाई पानी कम्ती हुन्छ भन्ने कुराको शङ्कै छैन, हिउँदमा मात्रै गर्नु भएन होला त्यहाँ।
परास्तै गर्नु पऱ्यो।
10मा गर्छु किन हामीले हाइट यहाँ पुगी त गयो, बढी भइसक्यो।
हाइट त चाहिने भन्दा बढी हाइट।
यतातिर
यो चाहिँ यो कुनामा सेफ हुन्छ।
त्यही त होइन, यहाँ चाहिँ एउटा वाल लगाइयो भने यहाँ पोन्डिङ गर्नु त मिल्छ। हो हो, त्यतापट्टि अलिक ढुङ्गाले बचाएको त नि।
ढुङ्गाले पनि निकै सेक
त्यो सबै उच्च छ, ढुङ्गा छ, त्यो झर्ने सम्भावना कम छ।
होइन, माथिमा ल्याएर त क्रस गर्नु पऱ्यो, क्रस गरेर जानु पऱ्यो।
क्रस गऱ्यो भने त डाउन भइहाल्छ। क्रस गर्नु
अलिक त्यो माथि नै डर
एउटा कुरा नि, यताबाट चाहिँ भर्खर ल्याउँदा यो पहिरो यहाँ अलिक पहिरो जाने पनि देखिन्छ। माथिबाट खसिदियो भने यहाँबाट मजाले
यहाँबाट पुग्छ यहाँबाट हाइट त हामीलाई धेरै नै हुन्छ नि,
बढी छ। यो ठाउँमा अलिक ठिक छ नि,
प्रेसर पनि धेरै भएर पछि हामीलाई गाह्रो हुन्छ।
फुट्छ नि त पाइप।
पाइप यहीँ गइदिन्छ।
पाइप फुट्छ अनि फेरि त्यो माथिबाट यहाँ फेरि आउने त्यो मान्छेलाई छकेपछि नै हुन्छ। सामान्य गरेर नि मान्छेहरूले 60 मिटर होइन, 60 मिटर। अब लाने ट्र्याक खोजौँ। मेयर साहबलाई त्यो 34 घरेको उपभोक्ता समितिसँग एकपल्ट कुरो गर्न अनुरोध गरौँ।
त्यहाँ त्यो सर यहाँदेखि त्यहाँसम्म चाहिँ जान्छ, त्यही माथिबाट लाने क्या दाइले जुन भन्नु त्यही माथि अझै माथि माथिबाट देखिन्छ।
अहिले देखिन्छ नि होइन,
ठाउँ त पहिले सर म त सबै झाडीमा हिँडेको छु त्यहाँ, अनि त्यतिखेर पाइप बिछ्याउँदाखेरि एक एक ठाउँ
त्यो एकपल्ट कुरो गरेपछि अलि
र तलको हामीले पाइप झुन्डाएको अझै माथि माथि पहिरोको माथि माथि गयो भने चाहिँ राम्रो हुन्छ क्या।
माथिबाट पहिलोको माथि
पहिरोको माथिबाट जान्छ सर यो?
त्यही भन्दै हुनुहुन्छ, मलाई राम्रो थाहा छैन।
होइन, म कुनै खोला होइन यो बाटो।
हामीले त अघि
अब यो विषयमा सबैभन्दा अनुभवी मर्दनजी र सुसनजी हो होइन, मलाई।
अर्को डाँडा लगेर माथि तल झर्छ, तल त्यो हान्दा सिधा माथि। यहाँ सरहरूको साथमा चाहिँ छलफल गर्दाखेरि यो टर्निङमा यो जुन तपाईँले देखिरहनु भएको छ यसमा चाहिँ सानो एउटा पोन्ड बनाउने इन्टेक भन्दा पनि, र त्यो ठाउँतिर चाहिँ त्यहाँनिर चाहिँ जुन यो ठाउँमा चाहिँ यो डाँडा छ त्यसमा चाहिँ ग्याबियन गर्ने, ग्याबियन गरेपछि यसलाई सुरक्षित रहन्छ। त्यसको माथिल्लोपट्टि ठुल्ठुला ढुङ्गाहरू पनि छन् र यहाँबाट चाहिँ हामीले यसरी पानीलाई लगियो भने यो माथिबाट पर डाँडा काटेर चाहिँ जान्छ। यो खोले खोला घुमाउनको लागि लामो दूरी पनि परेन र चाहिँ खोले खोलाको साइडमा पहिरो गइराख्ने भएको हुनाले हामीलाई क्षति पनि न्यून हुने भयो। र यसको उचाइ चाहिँ भनेको 422 रहेको छ भन्ने जानकारी दिनुभयो। त्यही 420-24को हाराहारीमा पर्ने उहाँहरूले जानकारी दिनुभयो। र योभन्दा मुनि चाहिँ अघि पनि मैले तपाईँलाई देखाएँ, दुईवटा पाइप भनौँ न 1 इन्चे पाइपहरू लगिएको छ। त्यो पाइपका उपभोक्ताहरूसँग चाहिँ एकपटक छलफल गर्नुपर्ने अथवा परामर्श गर्नुपर्ने कुरा देखियो। हुन त यत्रो पानी त्यो चाहिँ 1 इन्चे पाइपमा हामीले यताबाट पानी लाँदा त्यो 1 इन्चे पाइपमा चाहिँ यो पानी अलिकति यता लाँदाखेरि हानि पुग्छ भन्ने चाहिँ होइन, तर हिउँदमा यो पानी नलाने भएको हुनाले चाहिँ उहाँहरूलाई असर त पर्दैन, त्यही पनि एकपटक उहाँहरूलाई सुझाव दिनु चाहिँ बुद्धिमानी देखिन्छ भन्ने निष्कर्ष साथ हामी फर्किँदैछौँ। जुन अहिले साबिक लगिरहेको इन्टेक छ त्यसको उचाइ चाहिँ भनेको 390मा रहेको छ हाम्रो इन्टेक। यो चाहिँ 420-22को हाराहारीमा रहेको छ। महानुभावज्यूहरू, अब चाहिँ हामी फर्किने सन्दर्भमा रहेको छौँ र फर्किँदै गरेका छौँ। र तपाईँहरूलाई मैले भनिहालेँ हामी के का लागि आएका थियौँ, किन आएका थियौँ, के गर्ने भयो, कसो गर्दा ठिक हुन्छ भन्ने बारेमा केही प्राविधिक अथवा टेक्निकल इन्फर्मेसनहरू मैले दिइसकेँ र भनिसकेँ जो सरहरूले बताउनु भयो अनुसार। र अब चाहिँ भने हामी फर्किँदैछौँ। सबैजना हाँसिरहनुहोस्, खुसी रहनुहोस्, सबैजनाको पल शुभ रहोस्, सकारात्मक सोच बनाऊ। नमस्कार।